दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो चलिरहेको छ, फागुन 21 गतेको निर्वाचनमा के कस्तो काम भइरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन्। 11 वर्षपछि खुल्यो गौरव हत्याकाण्डको फाइल, कहाँ कसला पर्ला त अनुसन्धान। निर्वाचन प्रहरीमा आजदेखि आवेदन खुला। 40 माइक्रो भन्दा कम प्लास्टिक बिक्री नगर्न विभागको निर्देशन। एनआरएन अमेरिकाले भन्यो खेलकुद मन्त्रीलाई अमेरिकामा आमन्त्रण गरिएको छैन। यस्तो छ बालेन हर्क र रेणु उठ्ने क्षेत्रमा अघिल्लो प्रतिनिधि सभा चुनावको अङ्क गणित। समस्याग्रस्त सहकारी बिउताउन सञ्चालकहरूको लबिङ मन्त्रालयले माग्यो कार्ययोजना। पोखराको फोहोर व्यवस्थापनमा 80 करोड भन्दा बढीको परियोजना, जग्गा विवादको अल्पत्र, महानगरको व्यवस्था। इरानमा 100 सहरमा यति बेला महँगीको हिंसात्मक प्रदर्शन, इन्टरनेट र फोन सेवा पनि बन्द। बालुवाटारमा प्रधानमन्त्री कार्की र ओली बीच शान्त वार्ता। के भइरहेको छ त अब ओली, केपी शर्मा ओली पक्का पक्की चुनावमा जाने भएपछि माहौल झन खुसियाली बनेको हो। आउने निर्वाचनमा जित चाहिँ कसले पार्छ भन्नेमा निकै सबैले अङ्क गणित गरिरहेका छन्, आफ्नै तर्क दिइरहेका छन्, तर त्यसको लागि भने फागुन 21 नै पर्खिनु पर्नेछ। यस्तो छ बालेन हर्क र रेणु उठ्ने क्षेत्रको अघिल्लो प्रतिनिधि सभा चुनावको अङ्क गणित। स्थानीय सरकार हाँकिरहेका तीन ठूला सहरका मेयरहरू आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा र निर्वाचनका लागि चुनाव लड्ने तयारीमा लागिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, भक्तपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ चुनाव लड्ने पक्का भएको छ। बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीकै रूपमा अगाडि सारेको छ। त्यसै गरी मेयर दाहाल नेपाली कम्युनिस्ट पार्टीबाट चुनाव लड्ने तयारीमा छन्। धरानमा मेयर राई भने श्रम संस्कृति पार्टीका अध्यक्ष नै हुन्। उनको सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। मेयर दाहालले चितवन क्षेत्र नम्बर 3 मा तयारी गर्दा काठमाडौँका मेयर बालेन्द्रले आफ्नो निर्वाचन क्षेत्र नम्बर तोकिसकेका छैनन्। यद्यपि उनी काठमाडौँ 2 बाट निर्वाचन लड्ने प्रब्लम यति बेला सम्भावना भने निकै रहेको छ। त्यसैका आधारमा तीन मेयरहरूको सम्भावित निर्वाचन क्षेत्र हामीले 2079 को प्रतिनिधि सभा चुनावमा आएको मत परिणाम अनुसारको अङ्क गणित केलाएका छौँ, जसमा उच्च मत आउने पार्टी र उम्मेद्वारहरूको विवरण यस प्रकार छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले निर्वाचन लड्ने सम्भावित क्षेत्र काठमाडौँ 2 मा 2079 को निर्वाचनमा रासपाबाट सविता गौतम विजयी भएकी थिइन्। अहिले रासपामा विवेकशील साझा समेत समाहित भएको छ। 2079 को निर्वाचनमा रासपाकी सविता गौतम 15,238 मतका साथ विजयी भएकी थिइन्। यो क्षेत्रमा रासपाको घन्टी चिन्हप्रति मतदाताको आकर्षण स्थापित भइसकेको देखिन्छ। बालेन शाह आफैमा एक ब्रान्ड हुन् र उनी रासपाबाट चुनाव लड्दा सविता गौतमले पाएको 15,000 आधारभूत मत उल्लेखनीय वृद्धि हुने देखिन्छ। 2079मा विवेकशील साझामा उम्मेद्वारीले मात्र 202 मत पाएको देखिन्छ। काठमाडौँमा विवेकशीलको एउटा बौद्धिक र सङ्गठनात्मक सञ्चालन छ। रासपामा विवेकशील साझा समाहित हुनाले सङ्गठन विस्तार र चुनाव परिमार्जनमा थप मद्दत पुग्नेछ। काठमाडौँ 2 मा एमाले र राप्रपाको चुनौती रासपालाई देखिन्छ। 2079मा एमालेका मणिराम फुस्याल 11,566 मत र राप्रपाकी कुन्ती पोखरेल 11,024 मत ल्याएकी थिइन्। यद्यपि यो क्षेत्रबाट बालेन उम्मेद्वार बनेमा कोर बाहेकका पोलिटिक मतहरू बालेनतर्फ नआउन भन्न सकिँदैन। 2079मा यो क्षेत्रमा काङ्ग्रेस र माओवादीको पनि गठबन्धन थियो। माओवादी केन्द्रकी अन्सारी घरतीले पाएको 9,435 मत तत्कालीन गठबन्धन थियो भने अबको निर्वाचन गठबन्धन स्वरूप फेरि सर्न सक्ने भएको पनि तितर बितर हुन सक्ने देखिएको छ। बालेनको निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा। सविता गौतम राष्ट्रिय स्वतन्त्र पार्टी, मणिराम फुस्याल नेकपा एमाले, कुन्ती देवी पोखरेल राष्ट्रिय प्रजातन्त्र पार्टी, ओन्सरी घरती नेकपा एमाले र फुस्याल प्रसाद सचेतक नेपाली कोषाध्यक्ष यी र यस्तै रहेका थिए भने उनीहरूको निर्वाचनमा प्रतिस्पर्धा जस्तै देखिएको थियो। अब लागौँ हर्क साम्पाङ। हर्क साम्पाङ स्वतन्त्रको डर, स्वतन्त्रकै भर।
धरान उपमहानगरपालिका हर्कराज राई साम्पाङ स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धा गरेर मेयर विजय भएका हुन्। आगामी प्रतिनिधि सभा निर्वाचनमा उनी श्रम संस्कृति पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1बाट उठ्ने निश्चित भएको छ। यस अगाडि निर्वाचनमा उनले कसैलाई समर्थन गरेको देखिँदैन, तर उनको क्रेज राम्रै देखिन्छ। 2079को निर्वाचनमा मुख्य प्रतिस्पर्धा अत्यन्तै रोचक र त्रिपक्षीय जस्तो देखिन्छ। एमाले, जसपा नेपाल र गठबन्धन अशोक कुमार राई 17,051 मत पाएर विजयी भएका थिए। त्यस्तै रासपाकी गोमा तामाङले 16,606 मत पाएर दोस्रो स्थानमा आएकी थिइन् भने जम्मा 453 मतले अन्तर परेको थियो, मात्रै पराजित भएकी थिइन्। त्यस्तै काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन तर्फबाट माओवादी उम्मेद्वार मुस्वाङहाङ सुब्बाले 13,078 मत ल्याएका थिए। सुनसरी 1मा स्वतन्त्र उम्मेद्वारको मत जोड्दा ठूलो हिस्सा देखिन्छ। एमालेबाट विद्रोह गरेर बागमतीका मनोज कुमार मेस्याङले 7,881 मत पाएका थिए। त्यस्तै स्वतन्त्र उम्मेद्वार उठेका तर्क बहादुर मगर पनि 3,818 मत पाएका थिए भने कार्की कुमार कार्कीले 1,874 मत पाएका थिए। मातृका प्रसाद भट्टराई 1,760 मत ल्याएका थिए। संसार कुमार राईले पनि 367 मत र स्वतन्त्र उठेका थिए भने 2079को निर्वाचनमा सुनसरी 1मा स्वतन्त्र उम्मेदवारीले पाएको कुल मत 15,000 भन्दा बढी देखिन्छ। हर्क साम्पाङ आफै स्वतन्त्र अभियानबाट उदाएका नेता भएकाले धरान उपमहानगरपालिका सिङ्गो नै सुनसरी 1मा पर्ने हुँदा 15,000 भन्दा बढी स्वतन्त्र मतहरू उनको मुख्य आधार क्षेत्र बन्न सक्दछ। वैकल्पिक मतको विभाजन 2079मा रासपाकी गोमा तामाङ।